धन्यवाद। बसिदिनु होला। र साथसाथै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। गैर आवासीय नेपाली सङ्घ कुवेतका अध्यक्ष श्री दिलकुमार पाखरिनज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो विशेष अतिथिज्यूलाई ब्याज वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथि आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। त्यस्तै गरेर गैर आवासीय नेपाली सङ्घ कुवेतका अध्यक्ष श्री विकास सिंह ठकुरीज्यूलाई पनि विशेष अतिथिज्यूको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई पनि ब्याज वितरण गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। जनजाति महासङ्घ प्रवास सभा कुवेतका अध्यक्ष श्री बलबहादुर काङपाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई पनि ब्याज वितरण गरिदिनुको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर म अतिथि आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु।
तेरो पैसा पाइस्? अनि त्यहाँ सुन, पछि मसँग पाउँदैनस् है फेरि।
आसन ग्रहणको क्रमलाई अगाडि बढाउने क्रममा किराँत राई योयाक्थाका अध्यक्ष उमेश राईज्यूलाई पनि आफ्नो यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल तामाङ घ्यादुङ सङ्घ कुवेतका अध्यक्ष पेम्बा लामा ब्रोन्ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई पनि ब्याज वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथि आसन ग्रहणको क्रमलाई अगाडि बढाउने क्रममा किराँत याक्थुङ चुम्लुङ कुवेतका अध्यक्ष लीला कुमार चेम्जोङज्यूलाई पनि आफ्नो यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद यहाँ विशेष गरेर दीप प्रज्वलन गरेर कार्यक्रम अगाडि बढाइसक्नुभएको छ। र यसको लागि तपाईँहरू सबैजनालाई
धेरै धेरै थाहा नभए पनि हामीले श्रमबाट देशलाई विकास र निकासको बाटोतर्फ अघि लान सक्छौँ भन्ने विश्वास र आश भरोसा दिलाउँदै हामी पनि यही मार्ग र यही दर्शनलाई पछ्याउँदै यहाँ आएका छौँ। जति पनि हामी सारा नेपालीले जहाँ जुनै देशको कुनै पनि कुनामा छौँ, श्रम नभएकै कारणले आज हामी यो ठाउँमा छौँ।
यो साउन्ड नै भन्ने, योभन्दा बरु डाइरेक्ट स्पिकर जोड्दा भइहाल्थ्यो नि यार, किन ल्यापटपबाट जोडिराख्नु पर्छ?
होइन त।
एउटा दुःख लाग्नु चाहिँ कस्तो भइदियो भने नयाँ आउँदै गर्दा पनि बाहिर चाहिँ के भन्नु लोकप्रियताको आधारले चाहिँ होइन आएको त्यो भन्नुभन्दा पनि कुनै पनि पार्टी आउँदै गर्दा मै सर्वेसर्वा, मैले मात्रै पुरै देश धान्छु भन्ने यो मानसिकताले गर्दाखेरि कस्तो भइदियो भने हामी देशभित्रै हेर्नुहोस्, हामी विभिन्न रूपमा के।
वार्ताबाट समाधान खोज्ने हो। सामाजिक सञ्जाल दुरुपयोग गरेर, सामाजिक सञ्जाल प्रयोग गरेर अन्य यावत विषयहरूमा चाहिँ अनावश्यक कुराहरू जोडेर बोलेर समस्याको समाधान हुँदैन साथीहरू। समस्याको समाधान गर्नको लागि तपाईँ हाम्रो एक ठाउँमा बसेर बहस गरौँ, छलफल गरौँ। को केही व्यक्ति विशेष गलत छ भने उहाँ समक्ष हामी लामो समयदेखि हामी पनि कार्यरत छौँ। राजनीतिक एउटा संस्थाबाट होइन, हामी सामाजिक संस्थाबाट, धेरै सङ्घ संस्थाबाट मैले आफ्नो एउटा चाहिँ प्रतिनिधित्व गरेको छु, भूमिका निर्वाह गरेको छु कुवेतको समाजको लागि, यो कुवेतको समाजमा भइपरिरहेको समस्याका लागि, त्यसको समाधानका लागि दूतावाससँग निरन्तर हामी सहकार्यमै छौँ। हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि।
अब हामी कति बस्नु दासी भई, भ्रष्टाचारले सीमा नाघ्यो, जागौँ देश बनाउनलाई। युगौँ युगमा पाएका छौँ सच्चा सपुत श्रमपिता, समयमै एकता भई हिँडौँ देश बनाउनलाई। श्रम संस्कृति र प्रविधिको अधिक प्रयोग गरी।
कुरा यहाँ राख्न चाहँदै र अहिले चाहिँ घोषणा सभामा चुनिनुहुने सबै पदाधिकारीज्यूहरूलाई अग्रिम बधाई दिँदै कुवेतमा रहन्जेलसम्म उहाँहरूसँग साथमा साथ काँधमा काँध मिलाउँदै कार्य गर्ने प्रतिबद्धता जाहेर गर्दै सानो मन्तव्य यहीँ राख्न चाहन्छु। हवस्, धन्यवाद। लाल सलाम, अभिवादन।
कुवेतमा किन सङ्घ संस्कृति पार्टीको एउटा जुन घोषणा सभा भयो त? तपाईँ हामी यो कुवेतमा घोषणा सभा भएको पहिलो पटक होइन। मैले घोषणा सभा के
गरौँ आजै सच्याएर आफैलाई हातेमालो गरौँ आजै सच्याएर आफैलाई कर्म गरौँ कर्म गरौँ। जय माटो, जय माटो, जय देश। मैले प्रमाणपत्र वितरण गरिसकेको छु। अब यसै अवसरमा हामीले कार्यक्रमको रुल्स अनुसार के भन्छ यो सभापति अथवा अध्यक्ष हुन्छ कुनै पनि उसको। अब यस श्रम संस्कृति महाअभियानका सभापतिलाई हामी चाहिँ प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ। अब यहाँहरूलाई नाम सुन्न आतुर पनि होला, को हुनुहुन्छ सभापति, को महासचिव र उपसभापति हुनुहुन्छ है।
पक्रिदिनु होइन, पक्रिदिनु भनेको भिडियो हुँदैछ कि पक्रिदिनु भनेको।
त्यसै गरी अब यसमा चाहिँ हामीले संयोजक रहेछ, यसमा चाहिँ सभापति भन्ने चाहिँ शब्द छैन रहेछ। संयोजक, सहसंयोजक, सहसंयोजक, महासचिव, सचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष, प्रवक्ता, युवा संयोजक सम्मान गर्नु रहेछ। अब यो चाहिँ जुन तपाईँलाई मैले सुनाएको छु यो चाहिँ तदर्थ समितिहरूको हो। उहाँहरू चाहिँ अब।